हेलो एभ्रिवान, आज चाहिँ म तपाईहरुलाई यो क्रोचेटको यस्तो फुल कसरी बनाउँछ भन्ने कुरा चाहिँ यसको ट्युटोरियल हजुरलाई म सेयर गर्न गइरहेको छु। मैले चाहिँ यो अलरेडी बनाएर राखेको हो। अब यसको लागि चाहिँ तपाईले आफूलाई मनपर्ने धागो लिन सक्नुहुन्छ। धागो जुन कलरमा लिँदा पनि हुन्छ, मैले रेड लिएको छु। अनि हामी फर्स्टमा चाहिँ यसको चेन मैले बनाएर राखिसकेको छु। अब म तपाईलाई सिकाउँदाखेरि चाहिँ स्टार्टबाटै सिकाउने छु। अनि यता चाहिँ मैले लिएको छु यो 2.75 को यो क्रोस। तपाईले 2 mm को लिँदा पनि हुन्छ या 2.75 को लिँदा पनि हुन्छ। यदि तपाईको बेस बसिसकेको छ भने तपाईलाई चेन बनाउन पनि मजाले सजिलो तरिकाले आउँछ। यदि बेस बसेको छैन, स्टार्टबाट सिक्न चाहनु भएको छ र तपाईले चाहिँ सुरुबाट सिक्न खोज्नु भएको छ भने तपाईलाई यो भिडियोले हेल्प मिल्नेछ। अनि मैले चाहिँ फर्स्टमा यसको घर बनाउन गइरहेको छु चेनको लागि। यस्तो एकचोटि गाँठो गाडिदिनु होला। अनि त्यसपछि तपाईले आफ्नो हातमा चाहिँ यसरी केही धागो बेरेर तपाईले एक चेन बनाउन सक्नुहुन्छ। चेन चाहिँ तपाईले अब कतिवटा बनाउनु पर्छ भनेपछि 40 देखि 50 सम्म बनाउनु पर्छ। त्यसको लागि चाहिँ यति फुलको लागि। अनि म तपाईलाई चाहिँ बनाएर देखाइदिन्छु। 1 2 3 4 5 6 40 44 45 46 47 48 49 50। तपाईले चाहिँ 50वटा चेन बनाउन सक्नुहुन्छ यसरी। अब चाहिँ हामीले यसको लागि अब कस्तो बनाउनु पर्छ भनेपछि हजुरको यो यसको चाहिँ हामीले यो बनायो, यो चाहिँ सेकेन्ड स्टेप हो। योभन्दा अगाडि चाहिँ हामीले यो बनाउनु पर्छ, जुन यो चेन बनाउनु पर्छ हैन। यो चेनको लागि चाहिँ यस्तो खालको खाली ठाउँ राख्नुपर्छ। त्यसको लागि चाहिँ म हजुरलाई सिकाउँछु। सुरुमा तपाईँ जान सक्नुहुन्छ 1 2 3 4। तपाईँले एकचोटि सिङ्गल क्रोचेट लिएर यसरी यहाँबाट सिङ्गल चेन हाल्न सक्नुहुन्छ। अनि यसरी लिइसकेपछि फेरि तपाईँले चारचोटिसम्म लिनु होला। 1 2 3 4 चेन लिइसकेपछि तपाईँले यसको यही साइडमा बनाउनु पर्छ फेरि। अनि एकचोटि लिएर फेरि यहाँबाट हजुरले जोड्न सक्नुहुन्छ है। फुस्कियो यसरी गर्न सक्नुहुन्छ। एउटा भयो यो, जुन यो भाग चाहिँ जुन यो भर्नुभएको छ यो भागको एउटा भयो। अब यस्तै भर्ने भाग चाहिँ हामीले यसरी लाइन स्ट्रेट भन्दा पनि यसरी चाहिँ आकार दिएर बनाउनु पर्छ। त्यो कारणले गर्दाखेरि दुई दुईवटा बनाउनु पर्छ चेन छोड्दै। अब म फेरि लिन्छु 1 2 3 4 अनि सिङ्गल क्रोचेट लिएर हजुरले यहाँ फेरि 1 2 3 4 चेनमा हजुरले बनाउन सक्नुहुन्छ। एकचोटि फेरि यसलाई फिनिस गरेर हजुरले फेरि यही नजिकै जोड्नको लागि 1 2 3 4 लिएर हजुरले यसरी फेरि नजिकै जोडिदिनु होला। धागो हल्का यस्तो बाङ्गो भइरहेको छ, यो चाहिँ क्रस अलिकति हल्का मोटो छ, त्यो कारणले गर्दा हजुरले 2 mm सम्म लिनुभयो भने सजिलो हुन्छ। मलाई चाहिँ बानी परेको भएर सजिलो लाग्छ, तर सुरुमा सिक्दै हुनुहुन्छ भने हजुरलाई अप्ठ्यारो लाग्न सक्छ। 1 2 3 4 फेरि यस्तै गरेर तपाईँले चाहिँ यो पुरै भर्नुपर्छ। यो चाहिँ कम्प्लिट भइसकेको छ, हजुरले हेर्न सक्नुहुन्छ। यस्तै सिधा भन्दा नि बाङ्गो बाङ्गो हुनुपर्छ। अनि जस्तो मैले इक्जाम्पलको लागि यता कता गयो मेरो बहिनीले चाहिँ यो बनाएर राखिसकेको रहेछ इक्जाम्पलको लागि चाहिँ हैन। यस्तो खालको बनाउनुपर्छ, बाङ्गो ट्याङ्गो हैन, हेर्दाखेरि चाहिँ सिधा नभएको यस्तो यस्तो खालको बनाउनुपर्छ यो भरिसकेपछि। अनि यो बेर्दै गर्दाखेरि यो पत्र पत्र देखिनको लागि है। अब चाहिँ हामी यसमा धागो भर्न जान्छौँ। त्यसको लागि चाहिँ तपाईँले एक स्टेप लिएर एक चेन लिएर यसरी लिएर सिङ्गल क्रस लिएर तपाईँले यसरी भर्न सक्नुहुन्छ। जतिसम्म भरिन्छ तपाईँले त्यहीसम्म भरिदिनु। यसको लागि चाहिँ यति नै भन्ने चाहिँ हुँदैन कि तपाईँको जति अब यो नभरिँदासम्म चाहिँ तपाईँले यही रिपिट गरिराख्नुपर्छ है। ए कति चलि जान्छ है त, म चाहिँ काउन्ट गरिनँ।
सक्नुहुन्छ। यति भएर मैले चाहिँ अब जो तपाईँको यो मैले बनाइसकेँ। यो चाहिँ अब हजुरले यो हल्का मोडिएको टाइपको बनाउनको लागि चाहिँ तपाईँले सिधा यहाँबाट अर्को सेकेन्ड चेनमा तपाईँले क्रुस राखेर एक धागो लिनुहोला। अनि तपाईँले यसलाई चाहिँ छिराएर यसरी एकछिन बढाइदिनु भयो भने चाहिँ यस्तो खालको मोडिन पुग्छ। अनि तपाईँले 1 2 गरेर अनि तपाईँले अब यसलाई भर्न सक्नुहुन्छ। फेरि यो सबै स्टेप बाई स्टेप सबै देखेँ, म अर्कोसम्म पनि हजुरलाई सिकाइदिन्छु। यो नभरिँदासम्मको लागि चाहिँ एउटै स्टेपमा डबल चेनबाट लिँदै डबल चेन बनाउँदै सिङ्गल चेन मात्रै तपाईँले लिएर यसलाई फिनिस गर्नुपर्ने हुन्छ। जस्तो भयो तपाईँको यो एक भाग, यो अर्को भाग भयो। अब अर्को भन्न लागि तपाईँले फेरि पनि तपाईँलाई हेल्प गर्न सक्नुहुन्छ। यसबाट तपाईँले सिधै यो चेनमा गएर क्रुसले धागो एक चेन लिएर अनि तपाईँले फेरि योबाट यसरी धागोलाई कम्प्लिटली तानेर अनि एक चेन बनाउन सक्नुहुन्छ, दुई चेन बनाउन सक्नुहुन्छ। अनि फेरि धागो बनाइसकिसकेपछि अब सबैमा यही स्टेप गर्ने हजुरले भरेर अनि फेरि अर्को स्टेपबाट चेनमा तपाईँले एक एक चेन राख्दै अनि यसरी मुडा बनाउँदै तपाईँले चाहिँ यो टाइप बनाउनुपर्छ सबै। अब चाहिँ सकियो। यसको लागि कैँचीले काट्दा पनि हुन्छ, हातले चुनाल्दा पनि हुन्छ। मेरो हात चाहिँ बलियो छ है गाइस। सो कम्प्लिट भयो। अब यो चाहिँ हेर्न सक्नुहुन्छ, बाङ्गो टिङ्गो हेर्दा चाहिँ एकदम अखट्याङ बखट्याङ जस्तो भयो होइन, सेम यस्तै यस्तै भयो। यो अलिकति सानो छ, यो अलिकति ठुलै ठुलो छ। अब हामी चाहिँ यो बनाउनको लागि अब हामीलाई तपाईँले कि त सियोले पनि सिलाउन सक्नुहुन्छ या तपाईँले चाहिँ ग्लुगनबाट टाँसेर पनि बनाउन सक्नुहुन्छ। म चाहिँ ग्लुगनले टाँसेर बनाएको छु, सो म तपाईँलाई देखाउँछु। फर्स्टमा चाहिँ यता म ग्लुगन तताउन लाग्छु अनि त्यसपछि तपाईँलाई यो फुल बनाउन चाहिँ सिकाउँछु है त। यता चाहिँ तपाईँको ग्लुगन तातिसकेको छ। अब यो म फर्स्टमा चाहिँ फलो गर्नको लागि हेर्नु यति धेरै निस्किसकेको छैन। यसलाई चाहिँ राम्रोसँग युज गर्नुपर्छ। युज गर्नु जानिएन भने पछि यसमा चाहिँ यसको यो सुकेको चाहिँ सेतै देखिन्छ कि, सो कारणले गर्दाखेरि राम्रोसँग युज गर्नु होला, अलिक केयर गरेर। यो हाम्रो फर्स्ट भाग भयो, हेर्न सक्नुहुन्छ सेतो सेतो यस्तो उसले चाहिँ के भन्छ ऱ्यासेस छोडेछ है यसले। यसरी तपाईँले आमामामा यो सबै ठाउँमा तातो हुँदासम्म चाहिँ लगाउन सक्नुहुन्छ है। अनि मजाले फोल्ड गर्दै फोल्ड गर्दै फोल्ड गर्दै अनि तपाईँको यता सबै ऊ छोडिसक्यो, यसले ऱ्यासेस छोडेछ। अनि यसरी तपाईँले बनाउन सक्नुहुन्छ। यो ऱ्यासेस सुक्यो भने निकाल्न त मिल्छ कि, तर धेरै बस्यो भने चाहिँ यसको दाग बस्न सक्छ, ख्याल गर्नु होला हजुरहरूले। सब अफ गर्न हुन्छ हजुरहरूले, चेक गर्नु गरिसकेको छ गनलाई यसको ऱ्यासेस नछोड्नको लागि यसरी तपाईँले प्रेस गरेर यसलाई राखेर यसलाई फिनिस गर्न सक्नुहुन्छ। फाइनली हाम्रो रोज चाहिँ कम्प्लिट भयो। या तपाईँलाई अब अर्को स्टाइल पनि सिकाइदिन्छु म, अर्को तरिका पनि सिकाइदिन्छु। यदि तपाईँसँग ग्लुगन छैन भनेर अनि तपाईँलाई चाहिँ सिलाएर बनाउनुहुन्छ भने पनि तपाईँहरूले यसलाई चाहिँ यसरी फोल्ड गरेर अनि यहाँबाट तपाईँले सिलाएर है, अनि स्टेप बाई स्टेप सिलाउँदै सिलाउँदै गयो भने पनि अझै लङ लास्टिङ पनि चल्छ, राम्रो पनि हुन्छ। रातै धागोले सिलाउनु भयो भने पनि तपाईँले यसरी फोल्ड गरेर रोज बनाउन सक्नुहुन्छ। अब यो ग्लु गनले टाँसेको यो चाहिँ यत्तिकै बनाएर यो बनायो भने सायद योभन्दा बेटर यो देखिन्छ, किनभने ग्लुगन हतारमा गर्दाखेरि मैले पनि पर्फेक्ट लगाएको छैन है। यो चाहिँ राम्रोसँग भएको छ, यो चाहिँ ग्लुगन लगाएको। सो यही नै हो आजको भिडियो चाहिँ। तपाईँहरूलाई हेरेर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न सक्नुहुन्छ। अब चाहिँ म नेक्स्ट भिडियोमा तपाईँलाई फेरि अर्को तपाईँलाई चाहिँ अर्को मेथड लिएर आउनेछु। त तिनीहरूको लागि चाहिँ छुट्टिन्छु। नमस्ते, बाई। यो।